डायबिटिज एकदम जिरो हुन्छ। हालेलुया। एकजना प्रभुको दास थियो, उहाँ बाइबल स्कुल गयो। बाइबल स्कुल गएपछि के ऊ डायबिटिसको पेसेन्ट भएपछि के भयो, अन्तिममा गएर उसले दबाई पनि खाइरह्यो। प्रभुको वचनबाट चङ्गाइको कुरोहरू पनि निकालेर उसले एकदम कन्फेसन गर्नु थालेको गर्यो। त्यहाँदेखि अन्तिममा गएर दबाई पनि खाइरहेको छ, प्रभुको वचन पनि बोलिरहेको छ, दबाई पनि खाइरहेको छ, प्रभुको वचन पनि बोलिरहेको छ। अन्तिममा गएर डाक्टरले उसलाई बोलाएर टेस्ट गर्दाखेरि नो डायबिटिस। हालेलुया। कतिजनालाई भाइ यस्तो भयो भन्यो भने त नि अलिक मलाई आत्मिकी रिस उठ्छ। प्रभुको वचन तपाईँको लागि औषधि हो भनेको छ। तपाईँको लागि के हो अरे? औषधि। मैले सुनिनँ, के अरे? औषधि हो। बाइबलले भन्छ ए छोरा, त्यति मात्रै होइन, ए छोरी, प्रभुको वचनलाई ध्यान दे, तेरो हृदयबाट त्यसलाई हटिनु नदे, तेरो दिमागमा त्यो कुरोलाई सोचिराख, किनभने यो वचन भेटाउनेको लागि त्यो के हो? जीवन हो। र यो वचन त्यसको लागि के हो? इङ्ग्लिस बाइबलले भन्छ it is a health unto every flesh. यसलाई ग्रिक भाषा, हिब्रू भाषामा पढ्नुभयो भने it is a medicine to every flesh. Medicine भनेको छ प्रिय। मेडिसिन चाहिँ पास्टरले आएर कोका मङ्गल भाइ खाने, मङ्गल भाइ खाने, को खाइ को खाइ को खाइ को खाने। म दसौँको बारेमा प्रचार गर्दिनँ नि, ल म पेटै गर्दिनँ नि, 1 रुपियाँ मात्रै भेटिहाल न। 1 रुपियाँ भेटिहाल्नेहरूको त सञ्जीव दाजुको जस्तो गर्नुपर्ने। यहाँ त 1 रुपियाँको उयो नै हुन्छ, हाम्रोमा त 1 रुपियाँ हराइसकेको थियो नेपालमा त। सञ्जीव दाजुले त धेरैले ढकिहाल्ने र उहाँको पालो तलको त्यो दुलो के अरे झोलीमै दुलो बनाइदिनु भयो, ठिङ्गै तल त हो। मैले बताउनु चाहेको के हो भने कतिजनाले प्रार्थना यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा प्रभु मलाई दिनुहोस् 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 दिनुहोस्, अन्तिमा त्यसले गिभ मी गिभ मी, अन्तिममा त्यसको नामै जिमी हुन्छ। तपाईँले रोक्नु भएको छ भने त तपाईँले कटनी गर्नु सक्नुहुन्छ। तपाईँले प्रभुको राज्यमा पैसै छर्नु भएको छैन, प्रार्थनामाथि फास्टिङ गर्नु, भित्ता पनि तोड्नै होला जस्तो गरेर प्रार्थना गर्छ नि। यीशुको नाममा दिनुहोस् प्रभु, दिनुहोस् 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 दिनुहोस्, प्रभुजी माथिबाट यसले बाकसमा राखेको थियो, दिन्छ। म त डाइरेक्ट भन्छु प्रिय, भोलि पर्सि मैले लेखा लिनु पर्दैन, म दिनु पर्दैन, किन मैले दसौँको बारेमा त नाढाटी प्रचार गरेको छु। कतिजना अब मैले यहाँ बसेको पास्टरहरूलाई भनेको त होइन, कतिजनाले पास्टरहरूले दसौँको बारेमा प्रचारै गर्दैन। सुन्नुहोस्, किन गर्दैन थाहा छ? किनभने उनीहरूलाई कोखाइ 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 यस्तोले मात्रै चल्दैन। हिब्रूको पुस्तकले के भन्छ, अझै पनि तिमीहरू त दुधैमैमा छौ, तिमीहरू त अहिलेसम्म त हड्डी चपाउने पो हुनुपर्थ्यो त। हालेलुया, हड्डी चपाउने हुनुपर्थ्यो। तपाईँलाई पास्टरले प्रार्थना गरिरहनु पर्दैन, अब तपाईँको सानो कसैले गएर प्रार्थना गरिदिने। पास्टर बाबु प्रार्थना गरिदिनु के भयो? यहाँ दुख्नु थाल्यो त यताबाट सर्दै यता पो पुग्यो, यता मात्र होइन शरीरमै पुग्छ, शरीरमै पुग्छ। बिरामी हुनु पाप भनेको होइन, तर तपाईँलाई बिरामी बनायो भने तपाईँले प्रभुको महिमाको लागि सुसमाचार सुनाउनु सक्नुहुन्न। त्यही भएर शैतानले के गर्दैछ, अब तपाईँलाई बिराम लिएर आउँदैछ। हालेलुया, हालेलुया, हालेलुया। यस्तो किसिमले शैतानले धेरै आक्रमण गर्छ। एकजना मेरो साथी छ, उहाँले मलाई विनय साथले मान्छेले यस्तो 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 भनेको छ भने मैले भने नरोकी नरोकी, उनीहरूले भन्दै गर्छ, तँ अगाडि बढ्दै गर। अस्ति हाम्रो चर्चमा के अरे युथ क्रुसेड राखेछन्, 42 जना युथले ग्रहण गरेछन्। हालेलुया। किनभने शैतानले त्यो काम हुन गइरहेको छ, त्यही भएर त्यसलाई भन्दैछ कि मलाई यसले विरोध गर्दैछ, यसलाई तपाईँलाई कसैको विरोध आउँछ, किन आउँछ थाहा छ?
किनभने तपाईँलाई रोक्नुको लागि आउँदैछ, रोक्नुको लागि आउँदैछ। मलाई मान्छेले एन्टी क्राइस्टमा भन्यो, एन्टी क्राइस्टले कोही आत्मा बचाउँछ भने त्यो त सबैभन्दा ठुलो कुरो हो त भन्थेँ मैले। उहाँलाई मैले प्रार्थना गरिदिएँ, ए प्रभु यिनीहरूले चाहिँ एन्टी क्राइस्ट भनेको रहेछ, किन भनेको यिनीहरूले, यिनीहरूको के खाएको थियो कहिले भनिनँ मैले। कतिजनाले त त्यसको मैले के खाइदिएको थिएँ र, त्यसको घरमा गएर के मैले त्यसको खाना खाइदिएको थिएँ र, त्यसको लुगा लगाइदिएको थिएँ र, त्यो होइन प्रिय। किनभने शैतानले त्यो व्यक्तिलाई चलाउँदैछ तपाईँलाई रोक्नुको लागिलाई, तपाईँलाई अगाडि बढ्नुको लागिलाई। अहिले शैतानले तपाईँलाई रोक्नुको लागिलाई जुनै पनि हकमा ऊ जानु सक्छ। केनेथ हेगिन भन्नुहुन्छ उसले शैतानको एउटै कुरो मनपर्छ अरे, ऊ आएको आएकै गर्छ अरे, ऊ आएको आएकै गर्छ अरे। तपाईँ मान्नुहुन्न नि, शैतान अर्को पालि पनि आउँछ, तपाईँ मान्नुहुन्न नि, अर्को पालि पनि आउँछ। यीशुले के गर्नुभयो? यीशुलाई एकै तालमा छोडेको छ, 3 बार आएको छ। त्यति मात्रै होइन, बाइबलले भन्छ उचित मौका पाउन्जेलसम्म शैतान त्यहाँबाट भाग्यो भनेको छ। तब उसले गेत्सेमनीको बगैँचामा आयो। हालेलुया। यीशु जब मारिनु आँट्नुभयो, कलवरीको क्रुसमा मारिनुको लागि जानुभयो, पत्रुसले आएर के भन्यो, तपाईँ त नमर्नुहोस् न हौ। तब यीशुले के भन्यो, ए शैतान हट भन्नुभयो यीशुले। किनभने शैतानले अहिलेको अहिले चलाउँदैछ पत्रुसलाई, किनभने उहाँ क्रुसमा मारिनु भएको थिएन भने हामीले उद्धार पाउँदैन थियौँ। तब शैतानले कसलाई चलायो? पत्रुसलाई चलाए। तपाईँले के अरे यो आश्चर्यको कुरा हुँदै होइन, सँगै सुतिरहेको साथी अहिले राम्रो साथी अहिले तोस रोटी जस्तो फुलिरहेको हुन्छ। किनभने जो तपाईँकोमा आनन्द छ नि, त्यो आनन्दलाई साथीलाई चुक्ली लगाएर शैतानले चोर्नु खोज्दैछ। हालेलुया, हालेलुया। आमामा, कतिजना मान्छे त्यस्तो हेर्छु नि, त्यो बरु तोस रोटी के फुलिन्छ, त्यो भन्छ बरु गएर फुलिरहेको हुन्छ। आउनुहोस् हामी मत्ती मर्कुस 5 अध्यायमा जाउँ। मर्कुस 5 अध्यायको 1 देखि 8 सम्म म तपाईँलाई सरसरी पढ्नेछु, तर अहिले भरे म तपाईँलाई यहाँ एकजना मान्छे छ, शैतानले यसलाई गाँजेको छ। बाइबलले भन्छ शैतानले यसलाई गाँजेको छ। त्यति मात्रै होइन कि तपाईँले पढ्नुभयो भने शैतानले यसलाई यस्तोसम्म गाँजेको छ कि यसलाई चेनले बाँध्दाखेरि पनि यो मान्छेलाई सम्हाल्नु सक्दैन थियो। तब यीशु त्यो बाटोमा भएर आउनुभयो। यीशु त्यो बाटोमा भएर आउनु हुँदाखेरि यीशुलाई यो शैतानले देख्छ, यीशुलाई यो शैतानले देख्छ। त्यहाँदेखि यीशुलाई यो शैतानले देखेपछि शैतानले यो व्यक्तिले भन्छ कि मलाई अहिले नै तपाईँले टर्चर नगर्नु होला भनेर भन्छ। अब सुन्नुहोस् प्रिय, यीशुले सोध्नुहुन्छ 9 पदमा, तेरो नाम के हो? मेरो नाम लिजेन्ड हो, समूहमा छु म। शैतानले तपाईँलाई परीक्षा गर्न आउँदा नि एक्लै आउँदैन, लट्ठ लट्ठ हुन्छ नि। हाम्रो कतिजना भाइहरूको कामै हुँदैन, पल्लो घरको इन्टरनेट, अर्को घरको इन्टरनेट, सबै इन्टरनेट सबै बनाइराखेर जान्छ, घुमिरहेको छ। शैतान यसरी एक्लै आउँदैन, शैतान एक्लै आउँदैन। यहाँ बाइबलले भन्छ लिजेन्ड, त्यसको मतलब के हो? समूह। यति समूह छ नि यो। त्यो शैतानले त्यो व्यक्तिलाई बाँध्नुको लागि एकजना मात्रै थिएन, एकजना शैतानले चेन चुडाउनु सक्दैन, धेरै शैतान आयो भनेको छ त्यसलाई बाँध्नुको लागि। हालेलुया। अब बाइबलले के भन्छ? यीशुले सोध्नुभयो तेरो नाम के हो? My name is के भन्यो? Legion. We are in the group. Group. शैतान तपाईँलाई आउँदाखेरि एक्लै एक्लै त्यो खागेको हाफेमा आउँदैन। एकजनाले ऊ मैले यीशुलाई हेरिरहेको छु, यीशुलाई देखिरहेको छु, यीशु कस्तो हुनुहुन्छ भने अन्तिममा खागीको हाफमा लाएर आइदिनु भयो। हेलो, तब यीशुले सोध्नुभयो, त्यहाँदेखि यो व्यक्तिले भन्छ शैतान म यीशुको नाममा म निस्किजा। यीशुले भन्नुहुन्छ। तब यो व्यक्ति, यो शैतान निस्किन्छ। तब त्यो शैतानले के भन्छ, हामीलाई यो मान्छेबाट निकाल्नुहोस्, तर यो कन्ट्रीबाट हामीलाई जान नदिनुहोस्। आउनुहोस् त, पढिदिनुहोस् त कसैले। तपाईँले 20 होइन, 20 पद होइन, 19।